हर्क साम्पाङ एउटा एक किसिमका व्यक्ति, एउटा चाहिँ उनको एउटा अठोट र अडानका रूपमा अगाडि बढेका र जनताले मन पराएका। अहिले 3 सिट त प्रत्यक्षमै उनले जितिसकेको अवस्था र अब समानुपातिक हेर्ने भने राम्रै किसिमको एउटा पार्टी बन्ने देखियो। उनले माटो जोगाउनुपर्छ भनेको छन्, उनले एउटा चाहिँ श्रम गरेर मात्रै देश बन्छ भन्ने कुरा स्लोगनलाई वास्तवमा चरितार्थसहित सार्थकता देखाइरहेको अवस्था जनताले पत्याए। तपाईँलाई के लाग्छ हर्क साम्पाङको यो उद्देश्य र उनको यो बाटो
ठिक छ, सुन्नुहोस्, एउटा कुरो के छ भने कुनै मान्छेले केही काम गर्छु भनेर अनवरत रूपमा लाग्छ भने त्यसलाई सबैभन्दा ठुलो सम्मान गर्नुपर्छ। हेर्नुहोस्, साथ दिनुपर्छ।
भने जनताले पनि साथ दिए?
होइन, त्यो साथ दिएकै त्यही कारणले हो नि त। हर्क साम्पाङले एउटा नगरपालिकामा पनि कसैले नपत्याउने बेला होइन, तत्कालीन अवस्थामा भएका सबै नेताहरूले देखि आजित भए पछाडि आजित भएका व्यक्तिहरूले दिएको मतबाट विजय भएर आएको होइन भने पराजयदेखि सिवाय भागमा केही पनि थिएन। नगरपालिकाको मेयर उठ्दै गर्दाखेरि जम्मै जनताले उनलाई भोट हाल्थे, हालिदिया भोट हो नि त त्यो। उनले मागे भोट, उनले भोट माग्दै गर्दाखेरि त दुईजना मान्छे उनको माइकमा सुन्ने मान्छे थिएनन् नि। तर जे बाचा गरेका थिए भोट माग्न जाँदाखेरि सो बाचा त उनले सबै भोटमा त पुगेका थिएन नि, हेर्नुहोस्, सबै जनतामा पुगेका थिएन नि त उनी, होइन। तर उनले गरेको बाचा अनुसार काम गरे हुनाले जनताले साथ दिया हो। बोलीमा सबै डाडाङ डुडुङ पारेर प्रधानमन्त्री होइन, मलाई जनताले साथ दियो भनेदेखि म आफै प्रधानमन्त्री भएर देश चलाउँछु भने भए प्रधानमन्त्रीको हकको दाबी हुन्थ्यो क्या। उम्मेदवारै नपाएको बेला संविधानको अर्थभन्दा बाहिर बसेर म प्रधानमन्त्री भनिदिएर बस्ने, अर्काले प्रधानमन्त्री भन्छु भन्दाखेरि त्यस्ता नाथे भनिदिने, हिजै पनि मैले के दोष गरेँ मेरो सिट आएन भनेर गीत गाउने, यो गरे हुनाले मलाई मन नपर्या हो। मान्छे अर्ग्यानिक, मैले त्यो उनको त बारेमा तपाईँलाई टिकटका भएछ नि, हर्क साम्पाङ कस्तो लाग्छ भने पछाडि त्यो जङ्गलको कटुस होइन, खाँदा मिठो हेर्न, छोडाउँदा घोप्ने अर्ग्यानिक मान्छे हुन्। उनले उठाएको कुरामा मलाई काहीँ कतै केही छैन। उनले मुख अब त्यही हो मुख, अब मेरो नि मुख उही त हो नि फेरि होइन, आफूले पनि के भन्नु छ र, दुनियाँलाई मुख झड्या छ। तर उनी पदीय जिम्मेवारीमा बसेका मान्छेले र माथिल्लो पद र नेतृत्व गरेर जाँदाखेरि चाहिँ सबैलाई चित्त बुझ्ने गफ गर्नुपर्छ। आफूलाई म होइन, आफूलाई रिस उठे पनि चित्त बुझ्ने गरी जवाफ दिनुपर्छ। त्यो पदका निम्ति त्यो उनले गरेन त्यो कमजोरी हो, बिस्तारै सुध्रेर आउलान्। तर उनले गरेको काम जुन छ नि, श्रमबाट गरेको काम नेपालका ग्रामीण भेगका लागि, ग्रामीण भेगमा त्यो अपरिहार्य चिज हो। तर राज्य चाहिँ पुरै उनले भने जस्तो 3 करोड साबल चलाउनु पर्दैन, त्यस्ता गफ चाहिँ दिनु हुँदैन। त्यही मन नपर्या न हो जनतालाई। एकैचोटि साबल चाहिँ किन चाहियो नि, 3 करोड साबल चाहिँ किन चाहियो एकैचोटि होइन? त्यस्ता गफ बकमपुसी गफ भनिन्छ त्यसलाई चाहिँ होइन, बकमपुसी गर्नु हुँदैन, जिम्मेवार व्यक्तिहरूले गर्नु हुँदैन। आन्दोलनमा गर्दाखेरि, भाषण गर्दाखेरि, विद्रोह गर्ने बेला प्रयोग गर्ने शब्द र जिम्मेवारी लिएर गर्नुपर्ने शब्द त्यो 360 डिग्री फरक पर्नुपर्छ, 180 डिग्री मात्रै होइन, ठ्याक्कै 180 डिग्रीमा फर्किनुपर्छ, 360 डिग्री घुमेर दिनुपर्छ त्यसलाई।
त्यसो अन्तिममा काङ्ग्रेसको यो विशेष महाधिवेशनको औचित्य समाप्त भएको हो अथवा गगन थापाको भूमिका अथवा अब काङ्ग्रेसले गर्नुपर्ने कुरा के, चोरबहादुर खड्काले कस्तो किसिमको रोल खेल्छन् भन्ने पनि चासो भयो।
छैन त्यो विशेष अधिवेशनको सुन्नु, विशेष अधिवेशनको औचित्य समाप्त भएको छैन। विशेष अधिवेशन जस्ता तस्तै हो, यही हो गरेको विशेष अधिवेशन हो। अहिले गगन थापाले महाधिवेशन गराइदिने हो, तदर्थ समितिको रूपमा बसेर आफै भाग लिएर जित्ने हो र जनताले दिन्छन् भने जित्ने पनि हो, होइन दिएनन् भनेदेखि अधिवेशन वैशाखमा अधिवेशन गरिदिनु पर्ने छ, गराइदिए पुग्छ। गगन थापाको हकमा यो अधिवेशनलाई काहीँ केही बोल्नु पर्दैन। उनले त्यति नै गरेका थिएन भने नेपाली काङ्ग्रेस यति नै हुँदैन थियो र अर्को माहौल चाहिँ फरक पर्थ्यो। गगन थापाले यतिखेर त्यो विशेष अधिवेशन गरेका थिएन भने आज सदनमा देखिने अनुहारहरू आधीभन्दा बढी अर्कै खाले हुने थिए, अर्कै अनुहार हुने थिए। हेर्नुहोस्, गोकुल बास्कोटाले नै टिकट पाउँछ र बेकार 30 लाख रुपियाँ पैसा खर्च हुन्छ, 12-15 लाख चन्दा उठ्ला, 15 लाख रुपियाँ पैसा सिद्धिन्छ, अब चुनाव जितिने होइन, रासोपाको नेता चाहिँ बनिन्छ। त्यतिसम्म गर्न चाहिँ सजिलो हुने रहेछ। टिकट माग्न गएको भएदेखि तपाईँलाई थाहा छ नि त, रवि कहाँ जाने भनेर कुरा गरेको अर्को, अनि रासोपासँग सबैभन्दा नजिक भएका मान्छेले तैँले टिकट लिनुपर्छ भनेर कराएको तपाईँलाई त थाहा छ नि त।
अनि म आफै पनि दुई चारवटा कार्यक्रममा रासोपासँगै सँगै देखिएको र रासोपाका पुराना नेताहरूले पनि होइन यता 25,000 हालेर त्यो भाग लिनु पऱ्यो भने तपाईँलाई त थाहा छ नि, अरूलाई थाहा नहोला, जनतालाई थाहा नहोला, म बेकार खर्च हुन्छ लिन्न भन्ने हो। आज 25 लाख होइन 30 लाख चन्दा आउने रहेछ होइन, गोकुलले टिकट नपाउने रहेछ, अब बोधराज नेउपानेले अझ 60,000 पो ल्याउने रहेछ कि क्या भन्नु पर्ने तिन आउने रहेछ। अब पाइन्छ त्यो, ल्याउनु पऱ्यो नि त र महावीर पुनको जस्तो के आइलाग्यो।
के आइलाग्यो के लाग्यो?
अब मैले भने मसँग पैसा छैन, पैसा नभए पछाडि आँट्नु हुँदैन। अनि पैसैका कारणले गर्दाखेरि खर्च गर्दाखेरि 2-4 लाख रुपियाँ थप 10-20 लाख खर्च गर्ने हो भनेदेखि चुनाव हार्नेबाट चुनाव जित्ने हुन्छ भन्ने अवस्था आयो भने त्यो दिन ऋण काट्नु पर्ला, नजितिएला। जितिएन भने फेरि ऋणमा डुबेर बसेर बल्ल बल्ल ऋण तिर्दैछ, फेरि ऋणमा डुबेर अनि बुढेसकालमा गएर ऋणमा डुब्नु भनेको यो सांसद 5 वर्ष खानुभन्दा 5 वर्ष नि हो र भने कुन दिन ढल्ने रहेछ थाहा छैन, फुट्ने र जाने ढुङ्गाले हाने नि जाँदो रहेछ अहिले त संसद, ढुङ्गाले हाने नि जाँदो रहेछ नि त होइन। अब हाई रिस्कमा छ त्यो अवस्थामा भएको हुनाले त्योभन्दा स्थिर रूपमा गइसके पछाडि के गर्नुलाई यही ठिक छ भनेर चुनाव म नलड्ने भनेको हो। मैले नलड्ने भने त हो नि, आयो त आयो, के गर्ने।
हस्
अहिले झगडा पर्ने रहेछ, स्वर्णिम वाग्ले हुने कि म हुने अर्थमन्त्री भनेर बेकारको ढुक्क भयो नि।
हस्,
कुलमान नभएको हुनाले करेन्टको सर्ट लाग्दैन नि त रासोपालाई होइन, रासोपालाई करेन्टको सर्ट लाग्दैन, हर्क साम्पाङ नमिल्या हुनाले ढुङ्गाले कसैले हान्दैन रासोपालाई। अब बिन्दाससँग काम गरोस्, बस यति हो। अर्को पटक मैले पार्टी खोलेर त्यो पार्टी ठुलो पार्टी बनाउनु नपरोस्, यही पार्टीले अर्कोचोटि बहुमत ल्याओस्, त्यति भए राम्रो हुन्छ।
एउटा कति भनिदिनु अन्तिम। यहाँ प्रदीप गेवालीले अलिक कुराकानी गर्दै रहेछ, जस्तै यो गम्भीर धक्का हो एमालेमा, अब नेतृत्वको विकल्पमा पनि छलफल गर्छौँ भनेर अहिले बोल्दैछन् प्रदीप गेवाली एमालेको लागि, यसो भनिदिनुहोस् त केही।
त्यो मुसेको कुरा नगर्नु, त्यो रातभर रातभर घुसघुस गफ गरेर लिएर हिँड्या, प्रति यो फन्केर हिँड्या उतापट्टि, ओ के दिएन भनेर महासचिव कि के कुन पद नदिया भनेर होइन, त्यो शङ्कर पौडेललाई दिया पद नपाएर यो पङ पुङ परेर हिँड्या होइन। यो यस्ता मैले आशैले भनेको कुरो अहिले ओलीलाई हटाउनु हुँदैन। ओली हिजो हटायो, ओली त्यो दिन हटाउला भन्ने मलाई बडा बडा डाहा थियो, अहिले किन हटाउँछौ तिमीहरू एमाले? अहिलेको अवस्था लिएर आएको यो प्रदीप गेवाली जस्ता वज्र स्वाटहरूले, यिनै फटाहरू होइन, शङ्कर पोखरेल यो होइन, अनि त्यो आठाने पौडेल होइन राति राति आमा भेट्न जाने, यी डाकाहरूले ओलीलाई त्यो दिन विधान संशोधन गर्न नदिएको थियो भने, विधान संशोधन गर्न नदिएको थियो भने नि जेनजी आन्दोलन हुँदैन थियो। विधान संशोधन गर्न ओली गएर गोदावरीमा ड्युटी व्यवहार नबस्या भयो नि, यहाँ भड्किया जनताको कुरो थाहा पाउँथ्यो। थाहा पाए पछाडि त्यो के गुठी आएको जस्तो ब्याग हटेर सामाजिक सञ्जाल खोल्थ्यो, खोलिदिया भए 23 गते आउँदैन थियो। घटना हेर्नुहोस्, त्यो आयोग त्यो म्याद जुन 2 वर्ष कार्यकाल र उमेर हद त्यो संशोधन गर्न निम्ति देशमा के भइरहेको छ त्यसलाई मतलब गरेन उसले, ऊ आफू प्रधानमन्त्री खानलाई लाग्यो। यिनले त्यो नदिनु पर्थ्यो ओलीलाई, त्यो किन दियो? ओलीको भारी बेइज्जत नै हुँदैन थियो। यो ओलीले जेनजी आन्दोलन भएर यसरी लगटिसके पछाडि यो भगोडोले समानुपातिको 1 नम्बरमा बसेको थियो भने अहिले बालेन ओली हराउन जान्थ्यो। ओली हराउन बालेन नगएको भए यो हङ्गामा आउँथ्यो। समय क्या लेखेर राखेको हुन्छ समयलाई ठाउँको ठाउँ पुऱ्याउनलाई, समयले ठाउँको ठाउँ पुऱ्याउन राखेको हुन्छ। ओलीले जेनजीको आन्दोलन हुनु, जिब्रो थुत्रीले सञ्चार सेट बन्द गर्नु, जेनजीले आन्दोलन गर्नु, जेनजीलाई मार्नु, जेनजीलाई मारे पछाडि जनताको आक्रोश विस्फोट हुनु, विस्फोटले राज्य जल्नु, राज्यले ओली भगाउनु, ओलीले अधिवेशन गरेर अरूलाई लखेट्नु र आफै जित्नु, टिकट बाँड्दाखेरि इच्छा अनुसार गर्नु। त्यति गरे पछाडि बालेनले सरक्क निस्केर ओली हराइदिन्छु भनेर झापा जानु चुनावमा। त्यस पछाडि देश यो ठाउँमा आयो। यो समयले भाग्य आउनलाई महाभारतमा 100 वर्ष जुनी अगाडिको राजा हुँदाखेरि हाँसको आँखो फुटाएको कारणले गर्दाखेरि अन्धो जन्मिया रे धृतराष्ट्र। ब्रह्माको सभामा गङ्गाको पछ्यौरी हट्दाखेरि गलत नियतले हेरे हुनाले अष्ट वसुहरू जन्मेर 7वटा वसु जन्मिने बित्तिकै मर्या, त्यो भीष्म पितामह त्यो पापकट्टा गर्न आएको। 79 पटक मरिसके पछाडिको कर्ण त्यही बेला पाप मोक्ष हुनलाई महाभारतको युद्धमा आइपुगे हो, आइपुगे हो। यी सबै छन् नि त कथाहरू। यी कथा भने पछाडि अनि अभिमन्यु 16 वर्ष मर्न जन्मे। अभिमन्यु एउटालाई मारे पछाडि तिनवटा गल्ती गरेछ हो। अभिमन्युलाई मर्नै जन्म्या, मर्न जन्म्या मान्छेलाई मार्न पठाइसके पछाडि अभिमन्युलाई मार्न आउने, तल नियम मिचेर मार्न आउने भनेर नियम मिचेर कर्ण मारे, नियम मिचेर दुर्योधन के धृतराष्ट्र मारे, उसलाई नियम मिचेर द्रोणाचार्यलाई मारे, नियम मिचेर कसलाई मारे? कर्णलाई मारे, अनि दुर्योधनलाई मारे जाङमा हिर्काएको। अनि कर्णलाई कुन्तीको गर्भबाट जन्माएर कस कहाँ पुऱ्याएको? पाण्डवको सङ्गता पुऱ्याएको, कौरवको सङ्गता पुऱ्याएको हो। अनि कर्णलाई बलियो बनाएको, कस्तो बलियो बनाएको? कुण्डल र कवच हुन्जेलसम्म जसले जे गरे पनि नहार्ने, विजय धनु साथा। छोराको मर्या शोकमा मात्रै मर्ने द्रोणाचार्य, छोरो अजम्बरी अश्वत्थामा अजम्बरी अष्टचिरञ्जीवी मध्येको एकजना, छोरो कहिले मर्नु? छोरो मर्या शोकमा मात्रै मर्ने द्रोणाचार्य। अर्को भीष्म पितामह इच्छा मरण, भीष्म पिता इच्छा मरण। यस्ता व्यक्ति आफूसँग साथा भएपछि पाण्डवलाई चाहिँ जग्गा किन दिनु दुर्योधनले? दुर्योधनले जग्गा नदिए पछाडि अब झगडा पर्यो, अनिखेर पो महाभारतको युद्ध भयो, त्यस पछाडि पो जनसङ्ख्याको ब्यालेन्स मिलो, पृथ्वीको भार कम भयो भनेपछि यो सबै कुरा मिलेर आउँछ। ओलीलाई भगवान्ले मिलाएर राखिदिएको हो, त्यो राखिदिया हुनाले बालेनको यो अवस्था देशा सिर्जना भयो। त्यही भएर ओली त्यो एउटा पात्र, त्यो उसको काम कर्तव्य अधिकार भाग्यमा लेख्या त्यही हो। अनि अहिले प्रचण्ड एउटा मात्र किन जितेर आएको भने अब यो रासोपा भन्ने पार्टी नबिग्रियोस्, हामीले धेरै सिट आयो भनेर मात्यौँ भने यस्तै हुन्छ भनेर प्रचण्डपट्टि हेरिरहनु, 5 वर्ष हेर्नु भनेर सँगै राखेको हो नि त, जनताले पठाएको नि, भाग्यअनुसार आएको हो नि त। देशको कल्याण हुन्छ, अगाडि बढ्छ राज्य।
हस् हस्, thank you very much.
हस् त, नमस्कार।